दिन त होइन, यसरी बिमारी भएर सुरु लर लिएर आएर पनि अझ मर्छन् कि भनेर उ गरे त केही पनि भएन, घर लगेर त्यस्तै राखेको राखेको।
साथीहरू, मलाई फेरि मेरो दुदु बजैको याद आयो। एक साल कति दिन भयो मेरो दुदु बजै बित्नु भएको, भिडियो
दाइलाई बोलाइदियो भन्नु कि।
को दाइलाई बोलाइदिने हो?
साथमा राखेको छु।
को दाइ हो र?
त्यही भिडियो हेरेर मन बुझाउँछु
छैन दाइ त, दाइ त गइसक्यो।
बजै हुनुहुन्थ्यो भनेर। मलाई कति धेरै माया गर्नुहुन्थ्यो, मलाई काखमा खेलाएर बोकेर हिँड्नुहुन्थ्यो।
भाइ छ, भाइ भाइ।
त्यो दिन आज मैले सम्झिरहेको छु।
भाइ पनि अस्ति आउनुभयो, ए दिदी दिदी भनेर बोलाउनु भयो, खैल्या त चोखो पानी म खुवाइदिन्छु भनेर सालगारी
किनभने मन यसरी दुखेको छ, एकपटक मान्छे जन्मेपछि मर्नै पर्छ। त्यसैले बजैले यो संसार छाडेर जानुभयो।
पानी ल्या त भन्नु माग्नुभएछ मम्मीसँग, त्यही पानी दिनुभयो।
हामी बजैको आत्माले चिर शान्ति कामना गर्दै बजै जहाँ रहनु भए पनि आत्माले शान्ति पाओस् भन्न चाहन्छु।
हेऱ्यो। आमा चाहिँ धेरै थोपा।
बजै धेरै धेरै मिस।